बच्चाहरू एकदमै तर्सिएका छन्, एकदम डराइरहेका छन्, उनीहरूलाई हामीले कसरी सहयोग गर्न सकिन्छ? अब यो सहयोग गर्ने चाहिँ हामी सामाजिक रूपमा सबैजनाको दायित्वको कुरा हो, जिम्मेवारी कुरा हो। स्कुलको शिक्षक होस्, वरिपरिको परिवार र छिमेकी, हजुरबा हजुरआमा, बुवा आमा, साथीभाइ सबैजनाको सहयोग चाहिन्छ यसमा चाहिँ। बच्चाहरूलाई सबभन्दा ठुलो डर भनेको अब फेरि त्यो घटना हुन्छ कि भनेर डर हुन्छ है, फेरि त्यस्तो भइहाल्छ कि भनेर। अर्को चाहिँ नि सबभन्दा नजिकको मान्छे उनीहरूले गुमाउनुपर्छ कि अथवा केही भइहाल्छ कि नराम्रो भइहाल्छ कि त्यो मान्छेलाई भन्ने हुन्छ। अर्को चाहिँ नि परिवारसँग टाढा छुट्टिन्छ कि आफ्नो परिवारसँग भनेर उनीहरूलाई त्यो डर हुन्छ है। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिलो सोर्स भनेको अभिभावक अथवा बुवा आमा अथवा जसले बच्चाको केयर गरिरहेको छ उनीहरूले चाहिँ सबभन्दा ठुलो सपोर्ट सिस्टम। तपाईँले के गर्न सक्नुहुन्छ है त? बच्चालाई भेट्दाखेरि नै अब केही पनि हुँदैन, केही फरक पर्दैन भनेर उसलाई रिएस्योर गर्नु पर्यो, उसलाई चाहिँ नि सान्त्वना दिनु पर्यो। अब फेरि त्यस्तो घटनाहरू हुँदैन, हामी सुरक्षित छौँ है, हामी सुरक्षित छौँ, त्यस्तो केही पनि हुँदैन भन्नु पर्यो। अर्को चाहिँ बच्चालाई चाहियो भने उसलाई हग गर्ने होस् अथवा उसलाई काखा लिएर होस् अथवा अँगालो लिएर होस् अथवा हात समातेर होस्, त्यसरी कुरा गर्ने। अनि आफू पनि विचलित नभइकन उसलाई जे जे भएको हो डिटेलमा नभइकन ग्राफिकली छ नि यस्तो भएको यस्तो भएको भनेर सबै कुरा नभनिकन यस्तो भएको अनि यस्तो भएको त्यो भनेर भन्ने है। अनि अब चाहिँ के छ त, अब के के गरेर चाहिँ हामीले सुरक्षा प्रदान गरिराखिएको छ, कसरी हामी सुरक्षित छौँ भनेर पनि भन्नु पर्यो है। त्यसपछि उसलाई कस्तो महसुस भएको छ भनेर बच्चालाई बोल्नको लागि उसको भित्र भएको भावनाहरू बोल्नको लागि फिलिङ चाहिँ नि एक्सप्रेस गर्नलाई भन्नु पर्यो है। अनि उसलाई गर भरे त कस्तो भन्दा तिमीलाई चाहिँ कस्तो लागिरहेको छ त भनेर सोध्ने, क्युरियस हुने उसलाई। कहिले पनि ए त भन भनेर भन्दा पनि ए तिमीलाई यस्तो बेलामा कस्तो लागिरहेको छ, यो सुनेर यो भइरहेको घटनाले तिमीलाई के महसुस भइरहेको छ, के सोचिरहेछौ भनेर सोध्ने है। अनि बच्चासँग सकभर धेरै समय बिताउने र अझ सुत्दाखेरि निदाउनुभन्दा अगाडि बेड टाइममा उसलाई सुत्न जा भनेर भन्दा पनि उसँगसँगै बसेर कथा पढ्ने होस् अथवा गफ गर्ने होस्, राम्रो राम्रो कुराहरू त्यसो कुराहरू गरेर उसँग सुत्दाखेरि चाहिँ बच्चालाई निदाउने बेला चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। बच्चालाई र हामी सबैलाई निदाउँदाखेरि चाहिँ यो सुरक्षित वातावरण छ है भनेर महसुस हुनु जरुरी छ। अब कसैले चाहिँ खुट्टामा तेल लगाइदिन्छ म यहीँ छु भनेर बच्चालाई, अथवा हुन्छ नि अथवा शरीरमा म यहीँ छु भनेर कथा पढ्ने, गफ गर्ने, त्यो गर्न सक्नुहुन्छ है। अर्को चाहिँ अनि सकभर उसको नियमित गर्नुपर्ने कार्यहरू चाहिँ नि गर्ने, जस्तै काम, स्कुल होस्, खेल्ने होस्, खाना अथवा सुत्ने, रिल्याक्स गर्ने, त्यो समयहरू चाहिँ उसको नियमित क्रियाकलाप चाहिँ नि सकभर मेन्टेन गर्ने है, रुटिन। अनि बच्चालाई पनि आफूले काम गर्दाखेरि बच्चालाई नि तिमी कपडा पट्याउ नि त, आऊ सँगै कपडा पट्याउ अथवा आऊ सँगै तरकारी काटौँ अथवा सँगै घर सफा गरौँ भनेर बच्चालाई पनि घरको काम क्रियाकलापमा चाहिँ नि इन्गेज गराउनु, उसलाई यताउता डिस्ट्र्याक्ट पनि हुन्छ। र आफूले त्यो भन्दाखेरि हामी सँगैसँगै उसको पहिलाको रुटिन छ नि, हामी परिवारसँगै छौँ, इन्ट्याक्ट छ, केही नराम्रो हुँदैन, सबै ठिकै हुन्छ भनेर त्यो कुरा उसलाई भन्नु पर्यो होइन। अनि अर्को चाहिँ नि उसले गरेको राम्रो कुराहरूलाई अब केही कुरा गर्यो भने चाहिँ ए कस्तो राम्रोसँग गर्यो है तिमीले भनेर उसलाई प्रेज पनि गर्नु पर्यो। अनि उसले जिम्मेवारी केही लिएको छ भने त्यो जिम्मेवारी लिएको बिहेभियरलाई पनि उसले राम्रो गरेको छौ भनेर भन्नु पर्यो होइन। अनि अर्को चाहिँ यो बच्चाहरूलाई विभिन्न खालको लक्षणहरू देखाउन सक्छन् क्या, रिसाउने, झर्किने, रुने, चिच्याउने, पहिला गरिरहेको कुराभन्दा फरक खालको गर्ने, अथवा 10 वर्षको बच्चाले चाहिँ नि 5-6 वर्षको जस्तो व्यवहार गर्ने हुन्छ नि, ओछ्यानमै पिसाब फेर्नेदेखि लिएर त्यस्तोहरू पनि हुनसक्छ है। अब तपाईँले बच्चालाई तपाईँको बानी, तपाईँको अनुहारको एक्सप्रेसन, तपाईँको मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्यले चाहिँ नि धेरै कुरा फरक पार्छ कि बच्चालाई है। र कसरी तपाईँले उसलाई सम्झाउनुहुन्छ त्यसले फरक पार्छ। कुनै पनि हिंसा, दुर्व्यवहार घटना भनेको चाहिँ नि ट्रमा भनेको कस्तो हो भन्दाखेरि एउटै घटनाले एउटा बच्चाले एउटा फरक खालको कुराले रेस्पोन्ड गर्ला भने अर्को बच्चाले चाहिँ अर्को प्रकारले रेस्पोन्ड गर्छ कि। ट्रमा भनेको चाहिँ नि के भएको भन्दा पनि त्यो भएपछि तपाईँभित्र के भयो। अब एउटा बच्चाले एकदम सपोर्टिभ वातावरण पायो, सबै माया गर्ने, केही हुँदैन भनेर सेफ्टी सिक्योर इन्भाइरोमेन्ट वातावरण पायो भने उसको बच्चाले चाहिँ नि त्यसबाट निस्किन सजिलै सक्छ। अर्कोले चाहिँ नि डरै डर त्रासै त्रासमा हुर्कियो, त्यहाँ सपोर्टिभ इन्भाइरोमेन्ट भएन, पत्याइएन अथवा के भयो, झन् त्यो धेरै रिट्रमाटाइज भयो भने चाहिँ झन् त्यो चाहिँ नि नराम्रो आउटकम अथवा जटिल समस्याको रूपमा हुनसक्छ होइन। अब यसो गर्दाखेरि अब तपाईँको बच्चा स्कुल जान थालेपछि तपाईँले घरमा जसोसुकै गरे पनि स्कुलमा गएपछि त फेरि चाहिने नचाहिने अरू साँच्चैको अथवा झुटा कुराहरू पनि बच्चाहरूले साथीहरूले कुरा गरेको सुनिन्छ अथवा डराउने त्यस्तोहरू भइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ स्कुलमा के के भने, को कोले कसो गरे भनेर सोध्ने, अनि घरमा आएपछि उनीहरूलाई चाहिँ नि सकभर गफ गरेर उनीहरूको कुराकोलाई के सोचिरहेछन् भनेर सोच्नु पर्यो, अनि त्यसलाई करेक्ट गरिदिनु पर्यो कि त्यस्तो हो र साँच्चै कि तिमीले पत्याऊ त अथवा के भयो त भनेर यसरी उनीहरूलाई नै रेस्पोन्सिबल सोच्नको लागि सोच्ने इन्करेज गर्ने भयो है। अनि अब सकभर मिडिया र सोसियल मिडिया अनि न्युजहरू एक्सपोजर चाहिँ कम गराउने भयो। अरू आफूले सबै एक्लै गर्छु भन्दा पनि हजुरबा हजुरआमा दाजुभाइ दिदीबहिनी छिमेकी मठ मन्दिर अथवा साथी सङ्गत भजन त्यस्तोहरूमा गएर अब आध्यात्मिक रूपमा होस् अथवा भगवान् नै सबभन्दा अर्को मैले देखेको चाहिँ भगवान्कै शरणमा जाने हो, भगवान्ले नै जे गर्नुहुन्छ गर्नुहुन्छ, उहाँकै नियन्त्रणमा छ भनेर अर्को एउटा हायर पावरलाई अथवा भनौँ न भगवान्लाई अथवा कुनै तपाईँको विश्वास, मैले यही नै गरौँ भनेको होइन, मैले देखेकोमा चाहिँ नि भगवान्लाई दिएपछि आफ्नोबाट पीडा गयो भनेर त्यसरी पनि गरेको देखेको छ, त्यो पनि काम लाग्न सक्छ होइन। मैले यही नै गर्नु भनेको होइन कि, तर त्यो हुनसक्छ एउटा आफ्नो तपाईँको बिलिफ सिस्टम अनुसारले है, तपाईँले के सोच्नुहुन्छ भनेर। अनि उनीहरूले कतिको इन्टरनेटहरू युज गरिरहेछन् त्यो त भइहाल्यो होइन। अर्को चाहिँ अब उमेर अनुसारले पहिले मैले सबै कुरा इन्टरनेटबाटै लिएको है, मैले कुनै नयाँ बनाएको अथवा उ गरेको होइन, मैले इन्टरनेटबाटै अङ्ग्रेजीमा थियो कसरी बच्चाहरूलाई डिजास्टरपछि हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरामा चाहिँ मैले त्यहीँबाट लिएर मैले नेपालीमा उल्था मात्र गरेको है। अब अर्को चाहिँ नि बच्चाहरू 2 वर्षभन्दा कमको बच्चाहरूले त बोल्न सकिसकेको हुँदैन उनीहरूले, तर बाबुआमाको अनुहार कस्तो छ, व्यवहार कस्तो छ, स्वरको बोली कस्तो छ ले चाहिँ उनीहरूको इमोसनल रेस्पोन्स भइरहेको हुन्छ उनीहरूको चाहिँ। सकभर बच्चाहरू चाहिँ तपाईँ झन् डराउने तर्सिने अथवा रुने त्यस्तो गर्नुभयो भने चाहिँ बच्चाले केही रङ भयो कि केही भएछ कि भनेर बच्चा झन् रिसाउने झर्किने त्यस्तोहरू पनि हुनसक्छ। अनि धेरै बच्चाले काखमै झुन्डिने होइन, काखमै नछोड भन्ने खालको पनि भइरहेको हुन्छ होइन। अर्को चाहिँ अब 3 वर्षदेखि 6 वर्षको बच्चाहरूलाई उनीहरूलाई चाहिँ उनीहरूले आफूले आफूलाई जोगाउनु त सकेका हुँदैनन्, पावरलेस र हेल्पलेस फिल भएको पनि हुनसक्छ, एकदमै गाह्रो भइरहेको पनि हुनसक्छ, उनीहरूले आफूले आफूलाई जोगाउन नसक्ने भएको भएर होइन। अनि त्यसपछि उनीहरूले लाई त अब त्यो मान्छे गएपछि आउँदैन भन्ने चाहिँ थाहा हुँदैन त्यतिखेरसम्म, त्यही भएर यसमा चाहिँ फेरि त्यसरी नै बच्चालाई हग गर्ने, एक्लै नछोड्ने, खेल्ने, चरित्र बनाउने होइन, कसरी रोल प्लेहरू गर्ने त्यो पनि गर्न सकिन्छ। अर्को 7 वर्षदेखि 10 वर्षको बच्चाहरूलाई चाहिँ धेरै गाह्रो हुन्छ, उनीहरूले मान्छे मरेपछि फर्किँदैन भन्ने बुझिरहेको हुन्छन्, एकदमै उनीहरूलाई एकदमै उनीहरूले अब एकदमै गाह्रो भइरहेको र फेरि भइहाल्छ कि अथवा मैले गर्दा यो भएको कि, उनीहरूले के सोच्छन् भने मैले भए भए यस्तो हुन्थ्यो, मैले भए भए रोक्न सके भए रोकिन्थ्यो कि अथवा यस्तो हुन्थ्यो कि भनेर त्यो पनि हुनसक्छ। अनि त्यो एउटा उनीहरूको मस्तिष्कमा त्यो कुरा घुमिरहेको हुन्छ। अब तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ, के गर्नुहुन्छ, के सोचिरहेको हुन्छन्, के देखिरहेको हुन्छन्, त्यो कुराले पनि फरक पर्छ होइन। अब त्यसले गर्दाखेरि उनीहरूको स्कुलमा पनि उनीहरूले त्यही कुरा मात्र सोचे सोचेको भने स्कुलको पर्फर्मेन्सहरू घट्दै जाने, फेल हुने, बिगार्दै जाने, पढाइ खस्किँदै जाने हुनसक्छ है। अरू साथीभाइसँग के सोच्छन्, के बुझ्छन्, त्यस्तोहरू कुरा यो स्कुलमा ध्यान दिन नसक्ने, अब त्यो सबै कुराले फरक पारिरहेको हुन्छ। घर आएपछि सुत्छन् सुत्दैनन्, निन्द्रादेखि लिएर सबै कुरा के खाना, यो हरेक एउटा कुराले मात्र फरक पार्दैन कि धेरै कुराले फरक पारिरहेको हुन्छ है एउटा। अनि अब 11देखि 18 वर्षको बच्चाले त एडल्टको जस्तै उनीहरूलाई धेरै इम्पल्सिभ, सोचे नसोचिकन कुरा गर्ने, अलिकति खतरनाक कुराहरूमा चाहिँ, जोखिमपूर्ण कुराहरूमा चाहिँ आफूलाई इन्भल्भ गर्ने, रक्सी खान थाल्ने अथवा लागु पदार्थहरू प्रयोग गर्न थाल्ने त्यस्तोहरू पनि हुनसक्छ होइन। उनीहरूले त अहिले त संसारमा एक्लै गएर बाँच्ने भनेर सिकिरहेका हुन्छ नि त, त्यो बेलामा उनीहरूलाई के लाग्छ भने संसार एकदम डरलाग्दो र एकदम असुरक्षित छ भन्ने लागेको पनि हुनसक्छ। अनि एकदमै आत्तिएका पनि हुनसक्छन्। अनि उनीहरूले कोबाट गफ गर्ने, कुरा गर्ने, उनीहरूलाई इन्गेज गराउने, यो चाहिँ नै गर्न सकिन्छ है। अब आफ्नो तरिकाले सबैले कसरी गर्छन् त्यो पनि तपाईँले चाहिँ कसरी गरिरहनु भएको छ, एउटा बहिनी लेखिरहनु भएको छ बच्चा डराएर खाना पनि खान सकेको छैन, यो पनि छैन भनेर हो। यो बेलामा चाहिँ नि अब यो लक्षण एकदम धेरै भयो भने त डक्टर कहाँ गएर भेट्नुहोस्, मनोपरामर्श पनि गर्नुपर्ने हुनसक्छ, औषधि उपचार गर्नुपर्ने हुनसक्छ। तर सबभन्दा ठुलो सपोर्ट सिस्टम भनेको बुवा आमा हो, वरिपरिको बच्चाहरूको लागि सबभन्दा धेरै माया गर्ने र उनीहरूलाई निको पार्नको लागि, अगाडि बढाउनको लागि गर्ने चाहिँ नि। अब यो बेलामा चाहिँ आफूलाई जसुकै बिते पनि बच्चा छ भने बच्चालाई सेन्टरमा राखेर बच्चालाई मैले कसरी सुरक्षित वातावरण दिन सक्छु भन्नेतिर चाहिँ लाग्नु पर्यो। यसमा चाहिँ हो दुःख, अब सबै थोक कुरा चाहिँ नि अब आउँछ, तर बच्चालाई योबाट लङ लास्टिङ, लामो समयसम्म इम्प्याक्ट नपरोस् भनेर चाहिँ तपाईँको ले के गर्न सक्नुहुन्छ भन्ने कुरा आफ्नो ख्याल राख्ने र बच्चालाई समय दिने सकभर। अर्को पनि केही छ भने लेख्नु न है।